लगातार चाहिँ एकदम दामी क्लियर देख्दो रहेछ, तर धुमाहरू रह्यो भने पुरा देख्दैछ नि। ल हामी अब लकडाउनमा आइपुग्यो, यहाँ लगभग झापड भेट्छ। यो चाहिँ अब देख्दाखेरि चाहिँ थर्पु जस्तो देख्छ, तर थर्पु होइन, भ्रम नपर्नु होला। गुड मर्निङ। आज हामी पाथिभरा कन्याम माताको दर्शनको निम्ति हामी गाउँबाट गइरहेका छौँ। हामी टोटल आज जाने भनेको 10 जना। यात्रा नागरी टु कन्याम पाथिभरा मन्दिरसम्मको हुन्छ। बिचबिचमा भिडियोहरू अपलोड गर्नेछु। अहिलेसम्मको लागि भिडियो यहीँ मात्र। सुखिया बजारमा प्रसादहरू किनिसकेपछि अब हामी माताको दर्शनको निम्ति कन्याम प्रस्थान गर्नेछौँ।
5 बजी भन्छ, छिटो हुनु पऱ्यो नि त।
इन्ट्रेन्स नेपालभित्र प्रवेश गरिसकेको केही भिडियोहरू मात्रै यहाँ
4 बजी यहाँबाट निस्किसक्यो।
देखाउन सकिरहेका छौँ, किनभने भिडियो बनाउनु नदिएको कारणले गर्दाखेरि यहाँ भित्रैबाट चाहिँ अब अलिअलि यो चाहिँ नेपाल अम्बो भेडा।
नेपालको नम्बर देख्ने।
Welcome to Nepal भनेको छ। मात्र हामी इलाम जाने बाटो फिक्कल हामी आइपुगेको छौँ। यो साइड कन्याम जान्छ भने अर्को साइडबाट चाहिँ यो ताप्लेजुङ जाने साइड हो। ताप्लेजुङ इलाम बजारहरू जान्छ। यो साइडबाट चाहिँ कन्याम यो फिक्कल बजारको एक साइडपट्टि हो, अर्को साइडपट्टि टाइम पायो भने घुमाउला। यहाँ चाहिँ हो माता पाथिभरा देवीको प्रवेशद्वार। पानी परिरहेको छ लगातार। अब हामी हिँडेर यो जङ्गलको एकदम टुप्पोमा पुग्नुपर्ने छ हिँडेर, तर पानीले भने हामीलाई एकदम विश्वत बनाइ।
गर्दैछु कि कोही पनि इच्छुक छ भने यहाँ बस्नु है, होटेलतिर बस्नु चाहनुहुन्छ भने होटेल कस्तो प्रकारले छ, होटेलको रेटहरू कस्तो प्रकारले छ भन्दाखेरि सिङ्गल बेड या डबल बेड एकजना या दुईजनालाई 500देखि लिएर 600सम्म हाम्रो इन्डियन रुपिस है। अनि 5जना 6जना जतिजना पनि एउटा फ्यामिलीमा हुनुहुन्छ भने तपाईँहरूले त्यसको निम्ति मात्र 1000 रुपियाँ पे गर्नुपर्नेछ है। तपाईँहरू 5जना 6जना एउटा रुममा आरामले बस्न सक्नुहुनेछ। त्यसको रेट चाहिँ 1000 रुपियाँ इन्डियन। अनि तपाईँहरूले जुन चाहिँ त्यो होटेलमा बस्नुहुनेछ त्यसको भ्यू चाहिँ तपाईँहरूले यहाँबाट यस प्रकारले देख्न सक्नुहुनेछ। कन्याम त्यो पारीको डाँडा हो है, कन्याम छेउ पर्छ तपाईँलाई, टुरिस्ट प्लेस हो। अनि यहाँ पाथिभरा मन्दिर तपाईँले दर्शन गर्नु सक्नुहुनेछ। हामी घरतर्फ लागिरहेका छौँ, तर सब्जी पनि लिने भन्दैछ यहाँ जरिङ्गीहरू नामहरू। अब हामी पाथिभरा माताको दर्शनपछि हामी आएका सबैले अब यहाँ ड्राई पिकनिक गरिरहेका छौँ, खाना खानेछौँ यहाँ कन्याममा है। खाना खाइसकेपछि हामी यहाँ लपडाँडामा जान्छौँ। लपडाँडामा गएपछि हामी यो एरियामा केही फोटोहरू लिएर घुम्नेछौँ है। यतातिर कन्यामको नजर अहिले यस्तो भइसकेको छ। पर अब हामीले खाना खाइसकेपछि लगभग खाइसकेका छौँ। अब यहाँ एकछिन भ्रमणमा जानेछौँ यो माथि लपडाँडातिर। यहाँबाट चाहिँ एकदम दामी क्लियर देख्दो रहेछ, तर धुम आएर रडी भइदियो नि, परसम्म देख्दैछ नि नभए। यो चाहिँ अब देख्दाखेरि चाहिँ थर्बु जस्तो देख्छ, तर थर्बु होइन, के भन्छ, भ्रममा नपर्नु होला, भ्रममा नपर्नु होला। यो चाहिँ तर थर्बु होइन, देख्नु चाहिँ थर्बु जस्तो देखिन्छ, गोपालधारा जस्तै। म अनि दिपेन दादा, मुनि दा खै, मुनि दादा पनि आएको छन्। अब भने धुम्म पनि लाग्न थाल्यो, टाइम पनि 3 बज्नु 5 मिनट भएछ। र अब हामी घरतर्फ सिधै, टाइम पायो भने फिक्कल बजार घुमाउला, नत्र भने फेरि फिक्कल बजार आएर भिडियो बनाउला।
चियाबारीमा।
बोजूहरू चाहिँ यहाँ पट्टि। र अहिले चाहिँ हामी कन्यामबाट घुमिसकेपछि हामी गोपालधारा ओह्रालो झर्दैछौँ है।
जाने पो जाँदा पो खुसी लाग्यो नि, जान्नै मुख पारिदियो।
हामी टुक्रे पुग्नु आएकै छौँ, पुग्नु आँटेका छौँ टुक्रे।
ए मैले अस्ति पनि खाएकै हो भनेको।
यो बाटो।
मिलन दिएको साँडालाई दिनु।
यो तल देखिरहेको चाहिँ टुक्रे है, अनि मगरजुङ लाउडे बिजन। यो बाटो भएर अब हामी घर जानेछौँ है। अबको केही क्षणमा हामी घर पुग्नेछौँ। र फाइनल्ली हामी टुक्रेमा आइसकेका छौँ है। अब टुक्रेबाट हामीलाई त कति 15-20 मिनट मात्रै घर पुग्नको लागि टाइम लाग्छ। त्यहाँनिर हामीले मोमो सोधेको थियौँ, मोमो छैन रहेछ। फेरि चिया चाहिँ त्यहाँ भनेको छौँ र हामी खानु चाहिँ मोमो खानु चाहिँ यहाँनिर आएका छौँ। लगभग हामी आइपुग्यौँ अब। केही नजाराहरू यहाँबाट हेर्न सक्नुहुनेछ है। हामी चाहिँ यो गाडीमा गएको आज, यो गाडी चाहिँ नेपालको ट्राभल गरेर